अल्छीले जति जैसीले पनि जान्दैन अरे भनेर पो झन् उखान पो भनिरहने के यो बुढो त। हेलो, सम्पूर्णमा नमस्कार। अहिले हामी बारीमा आएको छु, यताको बारीमा मकै भाँच्नको लागि। मकै पनि राम्रो भएको छैन, दुई थरीको भएछ, एक थरीको अलिकति पाकेको छ, त्यही भाँच्न आएको। बुढो र म आएको। बुढो त्यहाँ रेडबुल खाँदै खाइसक्नुभयो। ए बारीमा जाने हिँड्ने बाटोमा त यस्तो घाँसै घाँस बढेर यस्तो भएछ, हिँड्न पनि डर लाग्ने जस्तो। मकै कस्तो छ त नि?
मकै नि सब ताराङ भएछ।
के हो त तफान भनेको? सबै तल तल झुन्डे, पानी धेरै पऱ्यो भने त्यस्तो हुन्छ होला है। के हो?
नभाँचेर। समयमा नभाँचेर।
होइन, पानी पनि धेरै परेर होला।
अल्छीले जति जैसीले जान्दैन भने।
ल, पानी धेरै परेर तल यसरी मकैको घोवा झुन्डेको होला भनेको त। अल्छीले जति जैसीले पनि जान्दैन अरे भनेर पो झन् उखान पो भनिरहने के यो बुढो त। त्यहाँ पानी पिउन गएको साह्रै तिर्खा लगाएर बुढोले त हेर्नु त मकै भाँचेर पनि यसरी डाँठ पनि काटेर यहाँ थुप्राइसकेको।
ए ठुल्ठुलो भगा यी, बुवा ठुलो भगा।
दाइ के गर्ने हो, यति धेरै भएछ मकै पनि। पहिला पहिला डोकोमा थुम्सेमा मकै भाँचेर लान्थ्यो, अहिले बोरामा। घाँस पनि बोरामा, मकै पनि बोरामा, डोको थुम्से भन्ने त हरायो नि। आधा मकै भाँचेर पनि यसरी काटेर पनि त्यहाँ मकैको टुप्पा, बोटको टुप्पा त त्यहाँ जम्मा गरिसकेको। कति छिटो मकै त साह्रै धेरै आएछ नि। घाँस पनि यस्तो भएछ, आमा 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 आमा, कहिले काटेर सक्ने होला यो घाँस। अस्ति नैदेखि काट्ने भनेको, फेरि अरू उता उतातिर अरू साथीहरूले काट्न बोलायो नि त, अनि उतैतिर काट्न गयो। अहिले आफ्नो बारीको घाँस चाहिँ यस्तो छ। घाँस पनि यति अग्लो अग्लो भइसकेको रहेछ क्या, यस्तो अग्लो अग्लो घाँस पनि।
ल मेरो बुढीले घाँस काट्दैछ। घाँस पनि लामो लामो भएछ, अस्ति नै काट्नुपर्ने हो।
सुकेर सबै यस्तो भइसकेको के घाँस त है। अस्ति नै घाँस काट्नुपर्ने यस्तो भएछ है। हेर्नु त सुकेर यस्तो भएको सबै। ल अब बोरामा घाँस भयो है। अनि यता बस्नु, यता त्यसो माथि पो हो, यस्तो तेर्सो होइन। यो पनि घाँस है। अब हामीले घाँस पनि काट्यो, मकै पनि भाँच्यो, अब घर जानु लागेको। ल साथीहरू सबैजनाले मेरो भिडियोलाई मन पराइदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि सब्सक्राइब नगरेको साथीहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला है। ल बाई बाई।
ल है।
ल ल।
के।